त्यस्तै गरी लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण।
र मैले चाहिँ वास्तवमा मन्त्री यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर कुनै दौडधुप पनि गरे पनि होइन। पार्टीले चाहिँ अब यो मन्त्रालय ठिक हुन्छ भनेर यसपटक नेपाली कङ्ग्रेसले यो मन्त्रालय चाहिँ रोजेको अवस्था छ। बलबहादुर केसीले सबभन्दा पहिला चाहिँ यो मन्त्रालयको नेतृत्व गरेको अवस्थादेखि नेपाली कङ्ग्रेस चाहिँ यो मन्त्रालयबाट टाढा टाढा रहेको, यो मन्त्रालयमा चाहिँ के अरे गएर चाहिँ त्यसको व्यवस्थापन, त्यसको सुधारको कुराहरूको बारेमा चाहिँ काङ्ग्रेसको पहुँच नपुगेकै भन्छु म। योभन्दा अगाडि चाहिँ राजन केसीजी मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि केही प्रयास गर्नुभयो, तर छोटो समय भएको कारणले गर्दाखेरि कामहरू अगाडि बढाउन सक्ने अवस्था देखिएन। र अहिले चाहिँ मैले मन्त्री नियुक्ति भएको आज चाहिँ कति महिना, आज चाहिँ एक महिना 12-13 दिन 14 दिन जति भएको अवस्था छ। र मन्त्रालय चाहिँ आफैमा चाहिँ यो धेरै जनसम्पर्क हुने र थुप्रै देशभरिका चाहिँ युवा शक्तिसँग प्रत्यक्ष सम्पर्क संवाद चाहिँ गर्न सकिने मन्त्रालयको रूपमा यसलाई मैले लिएको छु। तर अब बजेटको हिसाबले यो मन्त्रालय चाहिँ प्राथमिकता नपरेकै अवस्था छ। योभन्दा अगाडि चाहिँ लगभग चाहिँ 3.75 अर्बको हाराहारीमा चाहिँ यो बजेट भएको, यसपटक चाहिँ घटेर 1 अर्ब 88 करोडको सिलिङ चाहिँ योजना आयोगले पठाएको अवस्था थियो। र म जाँदाखेरि चाहिँ लगभग चाहिँ मन्त्रालयमाबाट पठाउने योजना छनौट गरेको कुरा चाहिँ मन्त्रालयले छानिसकेको अवस्था पनि थियो। मन्त्री भएर आइसकेपछि विभिन्न जिल्लाहरूबाट चाहिँ यसको प्राथमिकताको साथ स्टेडियमहरूको निर्माणको लागि चाहिँ बजेट माग भएको अवस्था थियो। त्यो चाहिँ अब मन्त्रालयले निर्णय गरेर पछाडि सिलिङ थप गर्न हामीले अनुरोध गऱ्यौँ, तर चाहिँ त्यो मन्त्रालयले पठाएको सिलिङ चाहिँ थपिएको अवस्था छैन। त्यसले के देखाउँछ भन्दाखेरि यो मन्त्रालय चाहिँ नि अझै पनि प्राथमिकता पर्न सकेको अवस्था छैन। तर पनि मेरो आग्रह के भने यो मन्त्रालय चाहिँ आकर्षक मन्त्रालय बनाउनका लागि चाहिँ नि के के गर्नु पर्ला त, के गर्दा चाहिँ सरकारको र सबैको प्राथमिकता यो मन्त्रालय पर्छ, त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मन्त्रालयभित्रका चाहिँ कर्मचारी साथीहरू, योसँग आबद्ध चाहिँ राष्ट्रिय खेलकुद परिषद, यो युवा स्वरोजगार चाहिँ के अरे त्यहाँ छ एउटा कार्यक्रम छ, युवा परिषद छ, स्काउट छ, यो विभिन्न चाहिँ के अरे शाखाहरू चाहिँ सम्हालेर यो मन्त्रालय बसेको अवस्था छ। र यहाँभित्र पस्दाखेरि एउटा चाहिँ रमाइलो अथवा अचम्म लाग्दो, अनौठो लाग्दो के थियो भने 28 वर्षदेखि निरन्तर एउटै पदमा बसेर काम गरेको कर्मचारीहरूको रोदन सुन्न पाएँ मैले। के भयो त, किन यस्तो भयो त, 28 वर्षदेखि चाहिँ वृत्ति विकास किन भएन, बढुवा किन भएन, यसको चाहिँ व्यवस्थापन किन हुन सकेन भन्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ पदाधिकारीहरूको टसलको कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदको बैठक पनि नबस्ने, राष्ट्रिय खेलकुद चाहिँ यति महत्त्वपूर्ण चाहिँ कमिटी छ, त्यहाँ सबै मन्त्रालयका सचिवहरूले नेतृत्व गर्ने, त्यसको अध्यक्ष मन्त्री हुने या राज्य मन्त्री हुने र सबै मन्त्रालयका चाहिँ सचिवहरू हुने, त्यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको चाहिँ के अरे हरूको चाहिँ संस्थागत चाहिँ प्रतिनिधित्व हुने, यो अत्यन्त महत्त्वपूर्ण चाहिँ कमिटीको रूपमा चाहिँ राष्ट्रिय खेलकुद परिषद रहेछ। तर त्यो मिटिङ बस्न नसक्ने कारण के भन्दाखेरि मन्त्रालयभित्रका त्यहाँभित्रका पदाधिकारी साथीहरूको चाहिँ टकरावले गर्दाखेरि मिटिङ हुन नसक्ने चाहिँ कारणले गर्दाखेरि महत्त्वपूर्ण निर्णय गर्न नसकिने अवस्था देखियो।